तपाईहरुको लागि दीपावली जुन हाम्रो यो पञ्चतत्त्वले बनेको जुन शरीर छ, यस शरीरमा रहेर एउटा साधना गर्ने विशेष अवसरको रूपमा हामी यस तिहारलाई लिन्छौँ। यम पञ्चकका पाँचवटा दिनहरूमा विभिन्न प्रकृतिका पूजाहरू गर्ने, देवी देवताहरूलाई पूजा गर्ने, वनस्पतिहरूलाई पूजा गर्ने, कागहरू, कुकुर, गाई जस्ता जनावरहरूलाई पनि हामी सम्मान सहित वैदिक सनातन धर्ममा यी पञ्चतत्त्वको एकदमै महत्त्वपूर्ण भूमिका छ। र यही धनतेरसको दिन भोलि शनिबार रहेको छ। धनतेरसको दिन हामी घरमा कुनै भाँडाकुँडा किन्न भनेर बजारतिर दौडिरहेका हुन्छौँ। वास्तवमा त्यो कदापि भन्न खोजिएको होइन। आयुर्वेदका धन्वन्तरी ऋषिको जन्म भएको दिन उहाँले हामीलाई आयुर्वेद, हर्रो, बर्रो, अमला, त्रिफला र विभिन्न वनस्पतिहरू, रसायनहरू सम्बन्धी ज्ञानहरू दिनुभएको धन्वन्तरी ऋषि अवतरण भएको दिन उहाँले एउटा विष्णुको अवतारको रूपमा यस सृष्टिमा, पृथ्वीमा मानव जगतलाई विभिन्न किसिमका तत्त्वहरू सम्बन्धी तत्त्वज्ञानहरू, रसायनहरू सम्बन्धी ज्ञान दिनुभएको थियो। उहाँको पूजा आराधना गर्ने, उहाँको शरणमा पर्ने आयुर्वेद हाम्रा खानपिनहरू, हाम्रा दिनचर्याहरू, हाम्रा गतिविधिहरू हामी यसै बिगारिरहेका छौँ। यही खानपिन हामीले बजार किचनमा प्रयोग गर्ने विभिन्न मसलाहरू र अन्य विभिन्न रसायनहरूको बारेमा जानकारी लिएर मानव जीवनलाई नै सक्षम बनाउने खालको एउटा धन्वन्तरी दिवस शनिबार रहेको छ। यस अवसरमा न कि तपाईँ तामाका भाँडा, पितलका भाँडा, चाँदीका भाँडा किनेर घर ल्याउन भनेर यस तिहारको लागि त्यो कुरा सिकाइएको होइन। तर बजारमा कुन किसिमको प्रचार भयो, कुन किसिमको इन्फर्मेसनहरू, सूचनाहरू तपाईँलाई पुग्यो, तपाईँहरू कुनै पनि भाँडा किनेर घरमा ल्याइरहनुहुन्छ। ती होइन कि आफ्नो यस शरीर, पञ्चतत्त्वको शरीरलाई आयुर्वेदको मार्फतबाट विभिन्न रसायनहरू, विभिन्न जडीबुटीहरू, तुलसी, अमला, हर्रो, बर्रो, पिपल जस्ता विभिन्न वनस्पतिहरू हाम्रा गाउँघरमा छन्। दुबो, बेलपत्र, हामीले जुन भगवानका नामलाई जुन जुन बेलपत्रहरू चढाउँछौँ, जुन पूजापाठ गर्दाखेरि विभिन्न किसिमका जुन वनस्पतिहरू हामीले चढाउँछौँ, यिनीहरू स्वयं आयुर्वेदको दृष्टिले र हाम्रो शास्त्रको दृष्टिले पनि एकदमै महत्त्वपूर्ण छन्। दुबो गणेशलाई चढाउने दुबो गणेश भगवानलाई त चढिराख्छ, तर मानव सभ्यताको लागि सिकाइएका कुराहरू हुन्। दुबोलाई पिसेर जुस बनाएर खानुस्, दुबो चौलानी पानी र मिश्री मिसाएर खानुस्, तपाईँलाई पिसाब सम्बन्धी समस्याहरू केही हुँदैन। पिपलको पात, कमलो कमलो पातहरू चिया बनाएर खानुस्, त्यसले तपाईँको मुटु सम्बन्धी समस्याहरू समाधान गर्छ। अब अहिले जाडो सिजनको लागि तुलसीको काँडा बनाएर खानुस्, त्यो तुलसीको काँडाले तपाईँलाई आफ्नो जीवन रुगाखोकी, निमोनिया जस्ता, ब्रोन्काइटिस जस्ता विभिन्न समस्याहरूलाई समाधान गर्छ। जुन जमरा दसैँमा हामीले लगाउने जमरा पनि आयुर्वेदिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। जमराले हामीलाई क्यान्सरसम्मका विभिन्न समस्याहरू समाधान गर्न अति नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसै बरको पात, पिपलको पात, अमला, होइन, विभिन्न रसायनहरू, पदार्थहरू हाम्रा यस जानकारीको लागि बेलको पात, जुन शिवजीलाई हामीले बेलका पातहरू चढाउँछौँ, जो बेलको कमलो कमलो पातहरू तपाईँले चपाएर बिहान बिहान खाली पेट खानुहुन्छ भने तपाईँलाई पेटमा अल्सर, क्यान्सर विभिन्न समस्याहरू छ, पेट पाचन सम्बन्धी विभिन्न समस्याहरू छ, त्यो समाधान गर्छ। जुवानोमा त अलिकति तपाईँको कागती निचरेर बिरेनुनहरू राखेर तपाईँले सुकाएर त्यसलाई पाउडर बनाएर खाना खाइसकेपछि एक एक 3-3 ग्राम तपाईँले चुट्की भरमा तपाईँको जुवानो खानुभयो भने तपाईँले पेटन सम्बन्धी, पाचन सम्बन्धी विभिन्न समस्याहरू समाधान हुन्छ। हाम्रा दैनिक दिनचर्याहरू, हाम्रा ऋषिमुनिहरू, धन्वन्तरी ऋषिले जुन किसिमले हामीलाई ज्ञान बुद्धिहरू दिनुभयो, उहाँहरूलाई श्रद्धा भक्ति समर्पण साथ उहाँलाई सम्झिने, मनन गर्ने, चिन्तन गर्ने, पुरा आराधना गर्ने, यसैलाई नै धन्वन्तरी दिवसको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मेरो च्यानल आफन्त प्रोडक्सन तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र जन जनसम्म यो चेतनाहरू, जानकारीहरू गराइदिनु होला। तिहार भाइटिकासम्ममा हामीले विभिन्न प्राकृतिक चिजहरू, प्राकृतिक रसायन चिजहरू, नेचरसँग, प्रकृतिसँग हामी कसरी नजिक हुने र यसले नेचरलाई हामी मानव जीवनलाई के कुराहरू सिकाउन खोजेको छ, हाम्रा भाषा, संस्कृति, सभ्यताहरूले के कुरा सिकाइरहेको।